Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको ग्रुप 1 को फाइनेन्सियल अकाउन्टिङ रिपोर्टिङ एफएआर को च्याप्टर नम्बर 7 रिपोर्टिङ फाइनेन्सियल पर्फर्मेन्सको आज क्लास नम्बर 10 हो। हामीले क्वेसनहरू गर्दैछौँ है। सो हिजो केही प्र्याक्टिस क्वेसनहरू गरेको थियौँ, आज केही प्र्याक्टिस क्वेसनहरू गर्छौँ। यो मैले तपाईँलाई हिजो होमवर्क दिएको थिएँ रिलेटेड पार्टीको, तपाईँहरूले हेर्नुभयो? रिलेटेड पार्टीको हेर्नुभयो सबैजनाले? हिजो जुन हामीले होमवर्क दिएको थियौँ हेर्नुभयो? रिलेटेड पार्टीको के हेर्नु भएको छैन? गर्नुभयो कि गर्नु भएन? छैन? ओके, छैन? कसैले छैन? छैन? ओके, एकचोटि हेर्नु होला त्यसो भए, एकचोटि हेर्नु होला अनि बल्ल के म गराइ नै दिउँ? ओके, गराइ नै दिन्छु। यहाँ हेर्नुहोस् है, यसको सबै सल्युसन म फाइनल नगराउने अहिले? ओके, ठिकै छ, पछि गर्नु होला तपाईँले।
हामी एकपल्ट ट्राई गर्छौँ नि सर, किनकि आज समय नै भ्याइएन कि त्यो भएर अलिक गर्न सकिएन।
हुन्छ, ट्राई गर्नुहोस्। हुन्छ, ठिकै छ। अब हामीले त्यसो भए यो प्र्याक्टिस क्वेसन 4 गरौँ। प्र्याक्टिस क्वेसन यो 4, यो सबैजनाले एकचोटि यो सर र यो क्वेसन पढ्नुहोस्। प्र्याक्टिस क्वेसन 4 सक्यो भने चाहिँ भन्नु होला, सर र पढ्नुहोस् एकचोटि। इजी छ, त्यस्तो गाह्रो केही पनि छैन। ए 4 होइन 6 हो, सरी, प्र्याक्टिस क्वेसन 6 रहेछ। ए 5 सम्म त हामीले गरिसक्यौँ, त्यही त प्र्याक्टिस क्वेसन 6 छ, 4 होइन। पढ्नुभयो? पढेर सक्यो भने चाहिँ भन्नु होला है, पढ्न चाहिँ जरुरी छ सबैलाई। ओके, ल स्टार्ट गरौँ है। के भनेको छ? At 1 January 2000 X4 and 1 January 2000 X5, Koshi Bank Limited had in issue 200 million ordinary shares भनेर भनेको छ। Okay, Koshi Bank Limited had in issue 200 million ordinary shares भनेर भनेको छ। 1 January 2000 X4, 1 January 2000 X5. During 2000 X5, the following events took place. के took place भयो त? 31st May 2000 X5 मा issue of 60 million shares for cash at fully market price है। तपाईको नयाँ शेयर्स इस्यु भएको छ कति त? 60 मिलियन शेयर्स क्यासमा इस्यु भएको छ पुरै मार्केट प्राइसमा, भनेपछि रिसोर्सेसहरू पनि तपाईलाई आएको छ। ओके, त्यसपछि तपाईको 30 सेप्टेम्बर 2000 X5 मा बोनस शेयर्स इस्यु भएको छ 1 for 2। जोसँग दुईटा शेयर छ त्यसलाई हामीले एउटा बोनस शेयर दिएको छ। ओके, भन्नाले 50% बोनस शेयर बाँडिएको छ सबैलाई, र बोनस शेयर बाँडिएको छ भनेपछि त्यो फ्रीमै शेयर्स गएको छ। सो रिसोर्सेस कुनै पनि आएको छैन। सो त्यही भएर रिएस्टेटेड अर्निङ पर शेयर्स पनि हामीले निकाल्नु पर्ने हुन्छ, त्यो कुरा हो है। त्यसपछि earning for the year end 31st December 2000 X4 were rupees 6,000 millions भनेर भनेको छ, and for the year ended 31st December 2000 X5 were rupees 8,000 million भनेर भनेको छ। सो रिक्वायर्ड के छ त? Calculate the basic earning per shares originally reported in 2000 X4 हैन। 2000 X4 मा ओरिजिनली कति अर्निङ पर शेयर्स रिपोर्टेड थियो त्यो कुरा निकाल्नु छ। त्यसपछि calculate the basic earning per shares reported in 2000 X5 including comparatives भन्नाले रिएस्टेटेड अर्निङ पर शेयर्स पनि निकाल्नु छ। जब तपाईँले 2000 X5 को फाइनेन्सियल स्टेटमेन्ट बनाउनुहुन्छ, त्यसमा तपाईँले 2000 X5 को अर्निङ पर शेयर्स पनि निकाल्नुहुन्छ रेगुलर वाला, र रिएस्टेटेड वाला पनि तपाईँले निकाल्नुहुन्छ 2000 X4 को, सो that compare गर्न सकिन्छ। ओके, सो त्यो कुरा हो। सो पहिला हामीले ए नम्बर गरिहालौँ, त्यसपछि बी नम्बरमा जाम्ला है। ए नम्बर भनेको एकदमै सिम्पल छ। ए नम्बर भनेको त यसमा केही पनि छैन है। सोल्युसन ए के निकाल्नु छ? Basic earning per shares originally reported in 2000 X4, basic earning per shares Earning per share 2000 X4. Earning per shares basic कसरी निकाल्छौँ हामीले? जति छ हामीसँग यहाँ के छ 2000 X4 को तपाईँको प्रफिट कति छ? 6000 मिलियन छ हैन। Earnings for year ended 31 December 2000 X4 को कति छ? 6000 मिलियन छ। र तपाईँको weighted average number of shares भनेको X4 मा कति छ त? 200 मिलियन छ। सो त्यही भएर 6000 million divided by 200 million गर्यो भने तपाईँको बेसिक अर्निङ पर सेयर्स आइहाल्छ, एकदम मजाले आइहाल्छ। So earning per shares of 2000 X4, earnings of 2000 X4 divided by number of shares, number of outstanding shares equals to यो कति भयो? 6000 millions divided by 200 millions हैन, 200 millions. So यो कति भइहाल्यो earning per shares? 30 rupees. Okay, so यो रुपिस 30 पर सेयर्स भयो हैन, 30 पर सेयर्स। ओके, सो यो त ए नम्बर भनेको यति इजी थियो। अब तपाईलाई झ्याउ भनेको के छ त? बी नम्बर छ। ओके, बी नम्बर तपाईले पहिला निकाल्नको लागि के गर्नुपर्ने हुन्छ? Weighted average number of shares निकाल्नु पर्ने हुन्छ। बी नम्बर पहिला निकाल्नको लागि वेटेड नम्बर अफ सेयर्स निकाल्नु पर्ने हुन्छ। Yes, weighted average number of shares निकाल्नु पर्ने हुन्छ। त्यो हामीले कसरी निकाल्छौँ? Weighted average number of shares कसरी निकाल्छौँ? Weighted average number of shares कसरी निकाल्छौँ? 200 into 5 divide by 12 is equal to 83.33 भनेर भन्नुभयो। ओके, 200 into 5 divide by 12 गरेर भन्नुभयो। यसमा के बोनस फ्र्याक्सन आउँछ कि आउँदैन? यसमा तपाईँले सिधै टाइम फ्र्याक्सन गर्नुभयो, बोनस फ्र्याक्सन आउँछ कि आउँदैन? बोनसको फ्र्याक्सन, बोनस कहिले इस्यु गरेको छ त? यहाँ हेर्नुहोस् त, 30 September 2000 X5 मा इस्यु गरेको छ भनेपछि सुरुदेखि नै बोनसको फ्र्याक्सन आउँछ? आउँछ। बोनसको फ्र्याक्सन किन आउँछ? किनकि बोनस तपाईँको फ्रीमा इस्यु भएको छ। सो त्यही भएर यो 30 सेप्टेम्बर भन्दा अगाडि जति पनि नम्बर अफ सेयर छ त्यसमा सबैमा बोनसको फ्र्याक्सन आउँछ। कहिलेदेखि आउँदैन त? यो 30 सेप्टेम्बर पछि आउँदैन बोनसको फ्र्याक्सन। योभन्दा पहिला इयरमा जति पनि छ त्यो सबैमा बोनसको फ्र्याक्सन आउँछ। कुरा क्लियर छ? किनकि पहिला त बोनसको पार्ट एड गर्नु पर्यो नि त। हामीले के बुझ्छौँ त? पहिल्यैदेखि यो सेयर्स हामीसँग छ भनेर त्यसरी बोनसको फ्र्याक्सन लिन्छौँ। एड कहिले हुने हो बोनस? तपाईँको 30 सेप्टेम्बर 2000 X5 मा एड हुने हो। सो त्यही भएर बोनसको फ्र्याक्सन तपाईँको पहिले नै आउँछ, फ्र्याक्सन कति छ भनेर। ओके, सो त्यही भएर बोनसको फ्र्याक्सन यहाँ पछि चाहिँ आउँदैन, 30 सेप्टेम्बर पछि त टोटल सेयर्स नै एड भइहाल्छ, तर योभन्दा पहिला चाहिँ बोनसको फ्र्याक्सन आउँछ। ओके, कुरा क्लियर छ? 1 जनवरीदेखि 31 सेप्टेम्बरसम्म आउँछ है। 31 सेप्टेम्बर नेक्स्ट तपाईँको सेयर्स इस्यु भएको छ नि त। सो त्यही भएर 1 जनवरीदेखि 31 सेप्टेम्बरसम्म कति सेयर्स थियो तपाईँसँग? 200 मिलियन सेयर्स थियो है। सो 2000 X5 को weighted average number of shares निकालौँ। बी नम्बर वर्किङ या वेटेड एभरेज, यस ठिक छ। Calculation of weighted average shares, calculation of weighted average shares. यहाँ बोनसको फ्र्याक्सन लेखिदिउँ। तपाईँको यस पिरियड कुन छ हैन, टाइम या टाइम पिरियड या डेट भनौँ न हैन, डेट एक्ज्याक्टली डेट हैन, पिरियड नै लेखौँ, टाइम पिरियड, टाइम पिरियड। त्यसपछि बोनसको फ्र्याक्सन, बोनसको फ्र्याक्सन आयो। त्यसपछि के आउँछ? यहाँ सेयर्सको पनि आउनुपर्छ हैन, सेयर्सको पनि, सेयर्सको त डेट, त्यसपछि नम्बर अफ सेयर्स कति छ, त्यसपछि बोनस फ्र्याक्सन, त्यसपछि टाइमको आउँछ हैन, टाइम कति छ टाइम। त्यसपछि weighted average shares, weighted average shares है। ओके, सबसे सुरुमा तपाईको सुरुमा कति थियो त? 200 मिलियन सेयर्स थियो। यो 200 मिलियन सेयर्स कहिलेसम्म तपाईको अगाडि बढ्यो त? 31 मेसम्म 2000 X3 को अगाडि X5 को अगाडि बढ्यो। सो त्यही भएर 1 जनवरीदेखि 31 मेसम्म हैन, 31 मेसम्म, यस। सो 1 जनवरीदेखि 1 जनदेखि लिएर 31 मेसम्म नम्बर अफ सेयर्स भनेको कतिवटा छ? 200 मिलियन छ, 200 मिलियन। बोनस फ्र्याक्सन कति आउँछ सबैजनाले भन्नुहोस् त? बोनस फ्र्याक्सन कति आउँछ? 1 फर 2 छ भनेपछि 1 प्लस 2 भनेको टोटल सेयर्स भनेको 3 भयो हैन। पहिला दुईटा थियो है, त्यही भएर अब तिनटा भयो। सो त्यही भएर बोनस के अरे shares after bonus divided by shares before bonus, yes 3/2 है। सो त्यही भएर हैन यो फ्र्याक्सन कसरी निकालेको त? अब अहिले टोटल कति सेयर्स छ? दुईटा सेयर्सलाई एउटा अझ सेयर्स दिएको छ भनेपछि टोटल सेयर्स तिनटा भयो। पहिला कति सेयर्स थियो त? दुईटा मात्रै सेयर्स थियो। सो त्यही भएर सेयर्स बिफोर बोनस चाहिँ डिभाइडेड बाई हुन्छ हैन, र टोटल सेयर्स अहिले आफ्टर बोनस भनेको तपाईँको अपसाइड हुन्छ। सो त्यही भएर total shares after bonus divided by total shares before bonus. Okay, so त्यो फ्र्याक्सन भनेको। सो त्यही भएर 3 divided by 2। Okay, time period भनेको कति छ? कति महिना? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, यस 5 महिना, 5 मन्थ्स। 5 मन्थ्स भनेपछि कति भयो? 200 into 3 divide by 2 into 5 कति आयो तपाईँको? ए सरी, 5 डिभाइड बाई 12, 5 डिभाइड बाई 12 कति आयो? कति आयो निकाल्नुहोस् त। 200 into 3 divide by 2 into 5 divide by 12। अलिक क्यालकुलेसन छिटो। 125, ओके 125, ओके। सो यो सबै मिलियनमा छ, सेयर्स भनेको एभरेज है, माथि नै मिलियन लेखिदिउँ, मिलियन्समा छ सेयर्स है। त्यसपछि तपाईँको के भएको छ? सेयर्स इस्यु गरेको छ कहिले? 31 मे 2000 X5 मा न्यू सेयर्स इस्यु गरेको छ हैन। कतिमा इस्यु गरेको छ? तपाईँको फुल मार्केट प्राइसमा इस्यु गरेको छ। Issue of 60 million shares for cash at full market price. 60 million shares भनेको फुल मार्केट प्राइसमा इस्यु गरेको छ। कहिले? 31 मे 2000 X5 है। भनेपछि तपाईँको एप्लिकेबल कहिलेदेखि हुन्छ त? एक दिन पछि हैन, 1 जुनबाट, यस जुनदेखि सेप्टेम्बर हैन। सो त्यही भएर 1 जुनमा तपाईँको आयो, 1 जुनमा, जुन 1 जुनमा तपाईँको कतिवटा सेयर्स इस्यु गर्यो त? 60 million, 60 million shares issued in cash है, इन क्यास। ओके, सो त्यही भएर अब टोटल सेयर्स भनेको कति भयो त? 1 जुनदेखि कहिलेसम्म? बोनस कहिले डिक्लेयर भएको छ? सेप्टेम्बरमा। सो त्यही भएर 1 जुनदेखि 30 सेप्टेम्बरसम्म तपाईँको टोटल अब सेयर्स कति भयो त? पहिला 200 थियो, अब 60 मिलियन जोडियो भनेपछि तपाईँको 260 मिलियन भयो। यस, एकदम सही। सो त्यही भएर 1 जुनदेखि हैन, 1 जुनदेखि लिएर 30 सेप्टेम्बर, 30 सेप्टेम्बर, 30 सेप्टेम्बर तपाईँको कति हुन्छ? 260 मिलियन सेयर्स हैन। बोनस फ्र्याक्सन आउँछ यसमा? बोनस फ्र्याक्सन आउँछ कि आउँदैन? बोनस फ्र्याक्सन आउँछ। ओ फेरि नो भन्नुभयो। बोनस फ्र्याक्सन किन आउँदैन? बोनस सेयर्स इस्यु गर्न त्यो डेटभन्दा पहिला जति पनि हामीले वेटेड एभरेज क्यालकुलेट गर्छौँ त्यसमा सबैमा आउँछ। बोनस फ्र्याक्सन कहिलेदेखि आउँदैन एकचोटि तपाईँले हेर्नुहोस् ल। बोनस फ्र्याक्सन भनेको जुन दिनदेखि बोनस सेयर्स बाँडिसकेको छ नि, जुन दिनदेखि बोनस सेयर्स खातामा गइसकेको छ त्यो दिनदेखि टोटल बोनस सेयर जोडिन्छ है। त्यसपछि बोनस फ्र्याक्सन आउँदैन। ओके, यस, योभन्दा पहिला जति पनि, जस्तै तपाईँको यहाँ 31 मेमा यदि बोनस सेयर दिएको भए चाहिँ तपाईँको यहाँ अब बोनस फ्र्याक्सन आउँथेन यो डेटदेखि, तर तपाईँको यो डेटसम्म त अहिलेसम्म बोनस सेयर दिएको छैन नि त।
सो त्यही भएर बोनस त पछि दिएको छ, सो त्यही भएर अहिलेदेखि नै छ भनेर हामीले त्यसरी फ्र्याक्सनमा मान्छौँ। ओके, सो त्यही भएर आउँछ। यस, रेट्रोस्पेक्टिभ इफेक्ट एकदम सही भन्नुभयो है। जुन दिनदेखि बोनस सेयर बाँटिसक्यो त्यसपछि फ्र्याक्सन आएन, टोटल सेयर्स नै जोडिन्छ त्यसपछि। तर त्योभन्दा पहिला टोटल सेयर जबसम्म जोडिएको छैन तबसम्म तपाईँको बोनस फ्र्याक्सन आउँछ है। यो कुरा चाहिँ क्लियर राख्ने, इजी छ कन्सेप्ट भनेको है। सो बोनस फ्र्याक्सन भनेको सेम हुन्छ 3 डिभाइड बाई 12। र अब कति महिना भयो त? जुन, जुलाई, अगस्त, सेप्टेम्बर, कति महिना भयो? 4 महिना भयो। सो त्यही भएर 4 डिभाइडेड बाई 12। अब कति आयो त तपाईँको वेटेड एभरेज सेयर्स कति आयो? 130, 130 भयो। ओके, त्यसपछि तपाईँको बोनस सेयर बाँडेको छ हैन, यो 30 सेप्टेम्बरमा bonus issue of 1 for 2 shares भनेर भनेको छ। भनेपछि दुईटा सेयर होल्डर, दुईटा सेयर्स भएकोलाई चाहिँ एउटा बोनस सेयर्स बाँडेको छ, 1 फर 2। भनेपछि टोटल अहिले कतिवटा सेयर छ? 260 मिलियन सेयर छ। सो ठ्याक्क 50% बोनस बाँडेको छ। 1 फर 2 भनेको 50% त भयो नि, दुईटा सेयर्स भएकोलाई एउटा बाँडेको छ भनेपछि 50% भयो। सो त्यही भएर 260को 50% भनेको 130। सो 130 मिलियन भनेको बोनस बाँड्यो हैन। Yes, so bonus declared, bonus share on bonus share 1 for 2 on 30th September. भनेपछि अब सेप्टेम्बर पछि के आउँछ? अक्टोबर हैन। सो 1 अक्टोबरदेखि लिएर 31 डिसेम्बर कतिवटा सेयर्स भयो? 260 प्लस 130, 260 मिलियन प्लस 130 मिलियन भनेपछि अब टोटल सेयर्स कतिवटा भयो? 390, 390 मिलियन हैन। अब बोनस फ्र्याक्सन आउँछ? अब बोनस फ्र्याक्सन आउँछ? अब आउँदैन। किन आउँदैन? किनकि बोनस सेयर्स नै हामीले टोटलमा जोडिसकेको छौँ। यस, अब चाहिँ आउँदैन है। सो त्यही भएर अब बोनस फ्र्याक्सन आएन है। सो यता र मन्थ कति छ? अक्टोबर, नोभेम्बर, के अरे अक्टोबर, नोभेम्बर, डिसेम्बर, 3 महिना हैन। सो 3 डिभाइडेड बाई 12 भनेपछि अब कति आयो वेटेड नम्बर, वेटेड एभरेज? 97.5, 97.5 है। So total weighted average shares कति भयो? Weighted average number of shares कति भयो टोटल? जोड्नुहोस् त। 352.5, 352.5। ओके, तपाईलाई अब weighted average number of shares निकाल्न केही पनि गाह्रो हुन्छ? केही पनि गाह्रो हुन्छ weighted average number of shares निकाल्नको लागि? ओके, गाह्रो नहुनु पर्ने हैन। यस, ठिक छ। ओके, अब यहाँ हेर्नुहोस् है, हामीलाई के सोधेको छ बी नम्बरमा, calculate the basic earning per shares reported in 2000 X5 including comparatives भनेर भनेको छ। रिस्टेटेड अर्निङ पर सेयर्स पनि हामीले निकाल्नु पर्ने हुन्छ। पहिला त तपाईँले यो earning per shares of 2000 X5 निकाल्नुहोस् है। त्यसपछि हैन 2000 X5 को अर्निङ पर सेयर्स कसरी हामीले निकाल्छौँ त? तपाईँको weighted average number of shares भनेको यति लिन्छौँ, अर्निङ डिभाइडेड बाई यो weighted average number of shares. र रिस्टेटेड क्यालकुलेट गर्दाखेरि के यो वेटेज लिन्छौँ हामीले रिस्टेटेड निकाल्दाखेरि? रिस्टेटेड भनेको एक वर्ष पहिलाको निकाल्ने हो। सो त्यही भएर एक वर्ष पहिलाको निकाल्दाखेरि के यो लिन्छौँ? यो लिँदैनौँ। कुन लिन्छौँ? 200 त लिन्छौँ हैन, 200 त थियो, तर पछि बोनस कति बाँडेको छ? बोनस कति बाँडेको छ? 50%। सो त्यही भएर हामीले त्यसको फ्र्याक्सन लिन्छौँ। ओके, 200 इन्टु त्यसको फ्र्याक्सन लिन्छौँ, 3 डिभाइडेड बाई 2 हामीले जुन फ्र्याक्सन युज गरेको थियौँ नि यो फ्र्याक्सन लिन्छौँ हामीले। ओके, 200 इन्टु 3 डिभाइडेड बाई 2 है। सो यो फ्र्याक्सन लिन्छौँ, कति हुन्छ तपाईँको? 2 3 जा 6, 6 डिभाइड बाई 2 भनेपछि 300। सो यो वाला भइहाल्छ तपाईँको। ओके, यस है, सो त्यही भएर अर्निङ पर सेयर्स अब क्यालकुलेट गर्नु। Earning per shares of 20X5, earning of 20X5 divided by weighted average number of shares. Earning भनेको कति छ तपाईँको? 8,000 million, 8,000 million divided by weighted average number of shares निकाल्ने कि कुन निकाल्ने यसमा? कुन वेटेड एभरेज? यस, कति? 352.5, 352.5 million भनेपछि तपाईँको कति आयो अर्निङ पर सेयर? कति आयो? Rupees 22.70, 22.70 per shares. ठिक छ सबैलाई? ओके है, 22.70 पर सेयर्स आयो। अब यहीँ हामीले अब हेर्नुहोस् है, हामीले restated earning per shares of 2024 किन निकाल्नु पर्ने हुन्छ? यो earning per share of 2000X5 हो, यति छ earning per share of 2000X5। अब पहिलाको basic earning per shares of 2000X4सँग compare गर्यो भने यो कम्पेरेबल नै हुँदैन, किनकि यसमा बोनसको पार्ट जोडिएको छ र बोनस भनेको फ्री सेयर्स हो, फ्री कुनै पनि रिसोर्सेस आएको छैन। सो त्यही भएर 2000X4को यो अर्निङ पर सेयर्स र 2000X5को यो अर्निङ पर सेयर्स हेर्दाखेरि चाहिँ कम्पेयर गर्न मिल्दैन, किनकि तपाईँले हेर्नुहोस् न, 2000X4मा तपाईँको कति कमाएको थियो? 6,000 मिलियन मात्रै कमाएको थियो। 6,000 मिलियन कमाउँदाखेरि अर्निङ पर सेयर्स 30 रुपिज र तपाईँको 8,000 मिलियन कमाउँदाखेरि अर्निङ पर सेयर्स भनेको 22.7 मात्रै भनेपछि त तपाईँको ओहो, यो त अर्निङ पर सेयर्स घटिहाल्यो भनेर सेयर होल्डरलाई त्यो लाग्छ नि त, यो त कम्पनी त बर्बाद हुँदैछ जस्तो लाग्न सक्छ। सो त्यही भएर कम्पेरेटिभ यो कम्पेरेबल फिगर छैन योहरू। सो त्यही भएर कम्पेरेबल फिगर हुनको लागि जब हामीले 2000X5मा फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ नि, त्यही बेला हामीले बोनसको पार्ट यस्तो यस्तो छ भने restated earning per shares of 2000X4 हामीले फेरि निकाल्छौँ। Okay, so restated earning per shares of 2000X4, restated earning per shares of 2000X4 यो कसरी निकाल्छौँ? Restated earning per shares of 2000X4 पहिला त तपाईँको जति पनि फ्र्याक्सन छ त्यो तपाईँको हुनु पर्यो हैन, फ्र्याक्सन युज गर्नु पर्यो। सो त्यही भएर रिस्टेटेड तपाईँको सेयर्स इन्क्लुडेड बोनस तपाईँको कति भइहाल्छ? सेयर्स या number of shares including bonus fraction in 2000X4। Number of shares भनेको कति थियो? 200 million into bonus fraction भनेको 3 डिभाइड बाई 2 कति आयो? Number of shares 300 million हैन, र अर्निङ अफ 2000X4 6 कति थियो? 6,000 million. So restated earning per shares of 2000X4 यो भनेको 6,000 million divided by 300 million भनेपछि यो कति आयो अब? 22.69। ए 20 आयो, 20, कसैले 22 कसैको 20 आइरहेको छ। कति आयो? 20। Okay, rupees 20 per shares. So हेर्नुहोस्, अब दिमाग लगाउनुहोस् है। अब यो कम्पेयर गर्दाखेरि 2000X4मा कति कमाइ भएको थियो? 6,000 भएको थियो हैन, 6,000 भएको थियो, 6,000 मिलियन। सो रिएस्टेटेड क्यालकुलेट गर्दाखेरि 20 पर सेयर्स आइरहेको छ हैन, बोनस पार्ट हेर्दाखेरि चाहिँ।
अनि त्यसपछि यहाँबाट त्यसपछि तपाईँको 2000 X5मा हेर्दाखेरि 22.70 आइरहेको छ भन्नाले अर्निङमा बढेको छ नि त। 6,000बाट 8,000 भएको छ भनेपछि अर्निङमा बढेको छ भनेपछि यता अर्निङ पर सेयर्स पनि त बढ्नु पर्यो नि त, हो कि होइन? अर्निङमा बढेको छ भनेपछि 2000 X4मा अर्निङ 6,000 थियो, 2000 X5मा अर्निङ 8,000 भयो, 2,000ले बढ्यो अर्निङ भनेको 2,000 मिलियनले। सो त्यही भएर अर्निङ पर सेयर्समा पनि त बढ्नु पर्थ्यो नि त। तर पहिलाको बेसिक अर्निङ पर सेयरसँग कम्पेयर गर्दाखेरि त घटिरहेको थियो, पहिला 30 अब 22.70 मात्रै भनेपछि सेयर होल्डरलाई नेगेटिभ इम्प्रेसन पर्छ। सो त्यही भएर होइन, यसमा त बोनस पार्ट इन्क्लुडेड छ, सो त्यही भएर चेन्जेस भएको हो। सो त्यही भएर रिस्टेटेड अर्निङ पर सेयर्स हामीले निकाल्छौँ कि सेयर होल्डरलाई लागोस् ए घटेको रहेनछ अर्निङ पर सेयर्स, बढेकै रहेछ, यहाँ बोनस पार्ट दिएर बल्ल पो यसरी रिस्टेटेड निकालेको रहेछ। सो कम्पेरेटिभ फिगर भनेको तपाईँको यो 20बाट यो 22.7 कम्पेयर गर्ने हो है, यो 30बाट 22.7 कम्पेयर गर्ने होइन। कुरा क्लियर छ सबैजनालाई? रिस्टेटेड अर्निङ पर सेयर्स किन निकाल्छौँ हामीले, कुरा क्लियर छ सबैलाई? सबैलाई क्लियर छ कि छैन? ओके है, ओके क्लियर छ, ओके यस। त्यसपछि अर्को क्वेसन पढौँ है, यो क्वेसन पढ्नु, 7 नम्बर क्वेसन पढ्नुहोस्, इम्पोर्टेन्ट छ है यो क्वेसनहरू, झन् अर्निङ पर सेयर्सवाला त धेरै इम्पोर्टेन्ट छ, यो बोनस पार्टहरू इन्क्लुडेड गरेर आउँछ यस्तो क्वेसन। क्वेसन नम्बर 7 पढ्नुहोस्, सक्यो भने भन्नु होला। सक्यो? ओके, यहाँ हेरौँ है। At 1st January 2000 X8 and 1st January 2000 X9, Gorahi Groceries Limited had in issue 10 million ordinary shares भनेर भनेको छ। 1st January 2000 X8 मा पनि र 1st January 2000 X9 मा पनि यसको सेयर्स हेर्दाखेरि 10 मिलियन अर्डिनेरी सेयर्स थियो अरे। ल ठिकै छ, राम्रै कुरा हो। On 30 June 2000 X9, Gorahi Groceries Limited made a 1 for 4 right issue भनेर भनेको छ। जोसँग चारवटा सेयर्स छ नि त्यसलाई एउटा सेयर्सको अफर दिएको छ, राइट इस्युको अफर दिएको छ भन्नाले तपाईँले आफ्नो सेयर्स डिस्काउन्टेडमा लिन पाउनुहुन्छ भनेर है। जोसँग चारवटा सेयर्स छ त्यसले एउटा सेयर्स डिस्काउन्टमा किन्न पाउँछ। So 1 for 4 right shares at rupees 240 per shares. At that rate the market price before the issue was announced was rupees 320 per shares. So यहाँ गोराही ग्रोसरिजले के गरेको छ, मार्केट प्राइस एउटा सेयर्सको 320 रुपियाँ छ अहिले चलिरहेको छ, तर जोसँग अलरेडी चारवटा सेयर छ त्यसले चाहिँ एउटा सेयर्स कतिमा किन्न पाउँछ त, राइट सेयर्स 240मै किन्न पाउँछ। भनेपछि डिस्काउन्ट भनेको कति भयो त, 320 माइनस 240 भनेको 80 रुपियाँ डिस्काउन्ट भयो, 80 रुपिस डिस्काउन्ट भयो, हो कि होइन? 80 रुपिस डिस्काउन्टमा तपाईँले सेयर्स पाइराख्नु भएको छ। तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भनेपछि यो एउटा सेयर्स 80 रुपिसमा डिस्काउन्ट पाइरहेको छ, तर के यो एउटा सेयर्सको डिस्काउन्ट हो कि पाँचवटा सेयर्सको डिस्काउन्ट हो? एउटा सेयर्सको डिस्काउन्ट हो कि पाँचवटा? एकदम सही, पाँचवटा सेयर्सको डिस्काउन्ट हो। किन? किनकि पहिला तपाईँसँग चारवटा सेयर्स हुनु पर्थ्यो अनि बल्ल एउटा सेयर्स किन्न पाउनुहुन्थ्यो। सो त्यही भएर एउटा सेयर्स पो किन्न पाइराख्नु भएको छ, तर टोटलमा हेर्दाखेरि चारवटा पहिला छ, अब एउटा आयो भनेपछि पाँचवटा सेयर्समा यो 80 रुपियाँ डिस्काउन्ट पाएको हो। ओके, सो त्यही भएर राइट भ्यालु भनेको 80 डिभाइडेड बाई 5 हुन्छ है। राइटको भ्यालु यदि तपाईँले निकाल्नु छ भनेपछि, सो राइटको कुरा यसमा बोनस पार्ट आउँछ। यो 80 रुपिस डिस्काउन्ट भनेको यो बोनस पार्टवाला डिस्काउन्ट हो। सो त्यही भएर तपाईँले यहाँ राइटको कुरा गरेको छ भने थ्योरिटिकल एक्स राइट प्राइस हामीले निकाल्नु पर्ने हुन्छ। थ्योरिटिकल एक्स राइट प्राइस भनेको के हो त, तपाईँको राइट सेयर्स डिक्लेयर गरिसकेपछि त्यसपछि मार्केटमा प्राइस कति हुन्छ त, त्यसमा एडजस्ट हुन्छ नि त, किनकि बोनस पार्ट दिएको छ, 80 रुपिस डिस्काउन्ट दिएको छ, फ्रीमै दिएको छ। सो त्यो 80 रुपिस त कम्पनीको लागि घाटा हो। सो त्यही भएर जुन तपाईँको 320 रुपियाँ मार्केटमा चलिरहेको थियो, अब यो प्राइस 320 रुपियाँ चल्दैन, रहँदैन, यो प्राइस घटेर जुन एउटा सेयर्सको जुन कति छ, 80 डिभाइडेड बाई 5 जति सेयर छ हैन, जति छ, सो 80 डिभाइडेड बाई 5 जति छ त्यो राइटको भ्यालु त्यति अमाउन्टले चाहिँ घटिहाल्छ है। सो 320 डिभाइडेड बाई के अरे माइनस त्यति अमाउन्टले राइट भ्यालु भनेर घटिहाल्छ अनि थ्योरिटिकल एक्स राइट प्राइस तपाईँको निकाल्न मिल्छ। ओके, सो त्यो कुरा हो। कुरा क्लियर छ सबैजनालाई? कुरा क्लियर छ? सो पहिला थ्योरिटिकल एक्स राइट प्राइस निकाल्दा त्यसपछि अगाडिको कुरा गरौँला है। र त्यसपछि के छ, earning of the company were 400 million for 2000 X8 and rupees 480 million for 2000 X9. Requirement के छ त? Calculate the reporting basic earning per share for 2000 X9 including the comparatives. Comparatives भनेको restated earning per shares of 2000 X8 पनि तपाईको निकाल्नु छ। सो त्यो कुरा हो। सो सल्युसन, ओके, मैले माथिको एक्सप्लेनेसनहरू पढाइरहेको छैन है। ओके, यो तपाईहरुको लागि दिएको हो, क्लासमा पढाउनको लागि त चाहिँदैन होला। यो सबै कुरा मैले डिस्कसन ओके एकचोटिमा देखाइदिन्छु है। The question test Nepal accounting standard 33 earning per shares, specifically how to handle the right issue in the weighted average shares calculation. Okay, त्यसै की रुल्स टु रिमेम्बर के छ त? तपाईँले यसमा के बुझ्नुपर्छ, ए right issue is equal to part market issues हैन, plus part bonus element. Okay, right इस्युमा के हुन्छ त? थोरै पैसा हामीलाई कम्पनीलाई आउँछ प्लस थोरै पैसा बोनस पार्ट दिइन्छ, फ्रीमा दिइन्छ। ओके, सो त्यो है। डिस्काउन्टवाला पार्ट भनेको के हो त? फ्री हो, बोनसवाला पार्ट हो। So because shares are issued at a discount to market price. So step 1, calculate theoretical ex right TERP भनेको के हो त? थ्योरिटिकल एक्स राइट प्राइस भनेपछि राइट सेयर्स इस्यु गरिसकेपछि तपाईँको मार्केटमा प्राइस के हुन्छ त्यो हो कुरा। So theoretical ex right price is equal to pre right shares into market price plus right shares into issue price है, divided by total post right shares है। सो त्यो कुरा हो। प्री राइट सेयर्स भनेको पहिला जति राइट सेयर्स थियो, चारवटा सेयर्स थियो, प्री राइट सेयर्स भनेको चारवटा हुनु पर्थ्यो नि त, इन्टु मार्केट प्राइस भनेको कति थियो? 320 थियो है। सो त्यही भएर चारवटा सेयर्स इन्टु 320 है, चारवटा shares into 320 plus right shares कति छ, एउटा राइट सेयर्स पाउनुहुन्छ, इन्टु बेसिक प्राइस कति छ 240। सो त्यही भएर डिभाइडेड बाई तपाईँको टोटल पोस्ट राइट भनेको तपाईँको चारवटा र एउटा भनेको पाँचवटा सेयर्स तपाईँको हुन्छ। सो यो तपाईँको के भइहाल्यो त? Theoretical ex right price shares भइहाल्यो। ओके, सो त्यो कुरा हो। त्यसो स्टेप टूमा bonus adjustment factor is equal to pre right market price is equal divided by theoretical ex right price निकाल्नुहुन्छ। स्टेप थ्रीमा apply bonus factor to all shares before the right date, after right date के अरे sample time simple time proportion हामीले गर्छौँ, time proportion weighted average number of shares निकाल्नको लागि। त्यसपछि restate prior years 2000 X earning per shares multiplying by theoretical ex right price divided by market price. Earning per shares goes down हैन, theoretical ex right price for this question is equal to 4 into 320 plus 1 into 240 divided by 5, अघि हामीले गरेकै जस्तो। ओके, सो त्यो कुरा हो। सो माथि एक्सप्लेन गर्दै क्लासमा जेनरली चाहिँदैन, तपाईँले पछि रिभिजन गर्नको लागि त्यो कुराहरू चाहियो। ओके, सो सल्युसन है, सबसे सुरुमा के निकाल्नु पर्छ त? Theoretical ex right price. So calculation TERP, तपाईँले त्यो ब्राकेट बनाएर पनि निकाल्न सक्नुहुन्छ कि त सिधै पनि निकाल्न सक्नुहुन्छ। ओके है, सो TERP equals to मैले सिधै निकालिदिइरहेको छु ल, सिधै नम्बर लेखिदियो कि पुरै लेखौँ? यहाँ माथिको फर्मुला त दिएकै छ, यहाँ माथि pre right shares into market price योहरू सब दिएकै छ, कि लेखी पनि दियो? प्री यो लेखिदिउँ, pre right shares into market price, market प्राइसलाई MP लेखिदिएँ ल, प्लस तपाईँको right shares into right price divided by post right shares. Pre right shares भनेको सो 4 इन्टु 300, 300 कति थियो 20 plus 1 into 240 divided by 5। Sir यो 5 कहाँबाट आयो? पहिला चारवटा, त्यसपछि एउटा, चारवटामा एउटा पायो, सो त्यही भएर पाँचवटा टोटल सेयर्स भयो राइट आफ्टर राइट है। सो त्यो हो कुरा। सो तपाईँको थ्योरिटिकल एक्स राइट प्राइस कति आयो?
क्यालकुलेट गर्नुहोस् त। 1520 divided by 5, 304, 304। Theoretical ex right price भनेको राइट सेयर्स बाँडिसकेपछि तपाईँको मार्केटमा प्राइस एडजस्ट भएर कति आयो त? 304 आयो। यो 304 अर्को तरिका के छ निकाल्ने थाहा छ तपाईँहरूलाई? यो 304 निकाल्ने अर्को तरिका म एकदम लजिकली बताउँछु तपाईँहरूलाई। तपाईँको टोटल डिस्काउन्ट कति पाउनु भएको छ? टोटल डिस्काउन्ट यो रफमा गरिदिँदैछु। टोटल डिस्काउन्ट भनेको 340 माइनस के अरे 320, 320 माइनस 240 गरेर 80 रुपिसको डिस्काउन्ट पाउनु भएको छ। टोटल सेयर्स भनेको 5वटा सेयर छ, सो त्यही भएर discount per share or bonus part per share भनेको 80 डिभाइड बाई 5 कति भयो यो? 80 डिभाइड बाई 5 16, ओके 16 भयो। सो तपाईँको थ्योरिटिकल एक्स राइट प्राइस भनेको price before right minus right value या डिस्काउन्ट भ्यालु, राइट भ्यालु। एउटा सेयर्सको राइट भ्यालु भनेको 16 रुपियाँ छ कि, सो त्यही भएर तपाईँको 320 माइनस 16 भनेको कति आयो? 304 रुपियाँ आयो, आयो 304 रुपियाँ। सो त्यही भएर एउटा सेयर्समा तपाईँले यति डिस्काउन्ट पाउनु भएको छ। सो पहिला एउटा सेयर्सको भ्यालु 320 रुपियाँ थियो भनेपछि डिस्काउन्टको पार्ट हटाइदियो भने 304 रुपियाँ तपाईँको थ्योरिटिकल एक्स राइट प्राइस आउँछ। र यो भनेको तपाईँको थ्योरिटिकल कुरा होइन, एक्चुअलमा यो कुरा हुन्छ, प्र्याक्टिकली यो कुरा हुन्छ। ओके, सेयर मार्केटमा कुनै पनि कम्पनीले तपाईँलाई बोनस सेयर दियो या राइट सेयर्स दियो भने त्यो जति तपाईँको राइट बोनस सेयर दियो भने त प्राइस एडजस्टमेन्ट भइहाल्यो होइन। राइट सेयर्स दिँदा पनि तपाईँको जति पार्ट बोनस दिएको छ नि त्यसले गर्दाखेरि तपाईँको प्राइस एडजस्टमेन्ट हुन्छ। कहिले एडजस्टमेन्ट हुन्छ त? जहिले तपाईँको बुक क्लोज डेट हुन्छ नि त्यो दिन तपाईँको ठ्याक्क प्राइस घटेर आउँछ। ओके, यो एकदमै प्र्याक्टिकल कुरा हो। ओके, जहिले पनि प्राइस भनेको एडजस्ट हुन्छ फ्रीमा सेयर्स दिएको छ भनेपछि। के सबैजनाले क्लियर छ? किनकि फ्रीमा सेयर्स दिएको छ भनेपछि कम्पनीको भ्यालुएसन बढ्ने होइन, नम्बर अफ सेयर्स बढ्ने हो। सो त्यही भएर एउटै कम्पनीको त्यो नम्बर अफ सेयर्स बढिसक्यो, अब भ्यालु तपाईँको 320 रह्यो भने टोटल हेर्दाखेरि त कम्पनीको भ्यालुएसन बढिहाल्छ नि त। त्यसै जस्तै मानौ पहिला 1 लाख सेयर्स थियो है, अब प्राइस भनेको 320 थियो भनेपछि 1 लाख सेयर्स इन्टु 320 भनेको कति भयो त? 3 करोड 20 लाख भयो हैन, 3 करोड 20 लाख भयो, 3 करोड 20 लाख। अब यो कम्पनीले 1 लाखबाट 1.5 लाख सेयर्स बनाइदियो फ्रीमै, 50% बोनस सेयर बाँडिदियो भनेपछि 320 नै रह्यो भने त यो कम्पनीको भ्यालुएसन नै बढिहाल्यो, हो कि होइन? 1.5 लाख इन्टु 320 भइहाल्छ यसरी त। सो त्यही भएर र बोनस सेयर बाँडेको छ, फ्रीमा बाँडेको छ, कम्पनीलाई त केही फाइदा नै भएको छैन। त्यसो भए 1.5 लाख इन्टु 320 गर्दाखेरि मार्केट भ्यालुएसन बढिहाल्छ। सो यो थोरै हुने हो। त्यस्तो भएको भए त सबै कम्पनीले बोनस सेयर बाँडिदिन्थ्यो आफ्नो भ्यालुएसन बढाउनको लागि। सो त्यही भएर यो 320 घटेर यो टोटल 320 नै आउँछ कि 3 लाख, 3 करोड 20 लाख नै आउँछ। जति आउँछ त्यो तपाईँको यता प्राइस एडजस्टमेन्ट, बाँकी तपाईँको फिल इन the blanks यो हुन्छ। ओके, सो त्यसरी यो क्यालकुलेसन भनेको है। म कुनै फाइनेन्स बेला तपाईँ हुन त अब त्यो कुनै बेला टपिक आयो भने म बताउला, तर यस्तो एकदम यो पुरै प्र्याक्टिकल छ यो कुरा भनेको। ओके, एक्चुअली प्र्याक्टिसमै पनि यही हुन्छ, बोनस सेयरमा पनि या राइट सेयर्स दिँदा पनि तपाईँको यही हुन्छ। ओके, बुझ्नुभयो सबैजनाले एक्चुअल लजिक के छ? बुझ्नुभयो एक्चुअल लजिक के छ? यस, ओके ओके। अब यहाँ हेर्नुहोस् है, हामीलाई हैन प्राइस अब तपाईँको पहिला कति थियो सेयर्स? पहिला 10 मिलियन सेयर्स थियो। अब फ्र्याक्सन हामीले के युज गर्छौँ त? अब 320 पहिला प्राइस थियो, अब 304 मात्रै छ। सो त्यही भएर फ्र्याक्सन युज गरेर बोनस पार्ट हामीले बढाउँछौँ नि त। पहिला रिएस्टेटेड निकाल्दाखेरि चाहिँ 2000 X8 को रिएस्टेटेड निकाल्दाखेरि बोनस पार्ट बढाउँछौँ। सो त्यही भएर त्यो रिएस्टेटेड क्यालकुलेट गर्छौँ हामीले त्यसरी है। अब यहाँ हेर्नुहोस् है, ल मानौ अब तपाईँको 2000 X5 कहिले छ? 2000 X8 र 2000 X9 को छ। सो तपाईँको 2000 X9 को अर्निङ पर सेयर्स निकाल्नु छ भनेपछि कसरी निकाल्नुहुन्छ? 2000 X9 को अर्निङ पर सेयर्स निकाल्नु छ भनेपछि 2000 X9 को अर्निङ पर सेयर्स निकाल्नु छ भने के वेटेड एभरेज निकाल्नु पर्ने हुन्छ? हामीले वेटेड एभरेज निकाल्नु पर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ वेटेड एभरेज। सबैजनाले भन्नुहोस्। यहाँ हेर्नुहोस्, तपाईँलाई बोनस यो राइट सेयर्स कहिले बाँडेको छ? 30 जुन 2000 X9मा बाँडेको छ, होइन? सो त्यही भएर यो 13 जुनभन्दा अगाडि त तपाईँको फ्र्याक्सन त युज गर्नु पर्यो, किनकि त्यो बेला पनि त बोनस पार्ट त लिनु पर्यो नि त, हो कि होइन? ए कमन एभ्रीबडी, फ्र्याक्सन त लिनु पर्यो नि त, बोनस पार्ट त त्यो बेला पनि हुन्छ, त्यो बेला पनि त्यहीँदेखि अज्युम गर्छौँ नि त हामीले। यस, सो त्यही भएर weighted average number of shares निकाल्छौँ। So calculation of weighted average number of shares of 2000 X9. Period, shares, bonus fraction, time, weighted average shares. यो मिलियनमा छ भनौँ न है, सबै मिलियनमा त हुन्छ नि। यस, सो त्यही भएर पिरियड भनेको तपाईँको 1 जनवरीदेखि 30 जुनसम्म, 1 जनदेखि 30 जुन है। सेयर्स भनेको कति थियो पहिला? 10 मिलियन थियो, 10 मिलियन। बोनस फ्र्याक्सन कति हुन्छ? बोनस फ्र्याक्सन भनेको यही 320 डिभाइडेड बाई 304 होइन? पहिला 320 थियो, अब 304 मात्रै छ। सो 320 डिभाइड बाई 304 भयो होइन? प्राइस बिफोर बोनस र divided by price after bonus होइन? त्यही त थियो नि। सेयर्सको कुरा गर्दाखेरि पनि फ्र्याक्सन त्यसै नै लिएको थियौँ है। ओके, सो प्राइसको कुरा गर्दाखेरि हामीले ठ्याक्क उल्टो गरिदिन्छौँ। ओके, सो त्यो कुरा हो। सेयर्स लिँदाखेरि ठ्याक्क उल्टो गर्छौँ, जस्तै total shares after bonus divided by total shares before bonus गर्छौँ। यतातिर हेर्दाखेरि price before bonus divided by price after bonus, त्यसरी गर्छौँ। ओके, सो तपाईँको फ्र्याक्सन भनेको कति भयो? 320 डिभाइड बाई 304। किन सर त्यसरी किन गर्छौँ यो प्राइसमा? किनकि यहाँ हेर्नुहोस् है, तपाईँको नम्बर अफ सेयर्स भनेको त बढ्छ नि त। बोनस जोड्यो भने, यसमा बोनसको फ्र्याक्सन जोड्यो भने यो 10 मिलियन भन्दा बढी आउनु पर्यो। बेसिक रुल्स त त्यो हो नि त, बोनस जोड्यो भने। तर हामीले 304 डिभाइडेड बाई 320 गरिदियो भने, प्राइस आफ्टर बोनस यसरी गरिदियो भने यो त झन् घटेर आइहाल्छ है। सो त्यही भएर हामीलाई त बढाउनु छ नि त सेयर्स, र उता नम्बर अफ सेयर्स हेर्दाखेरि चाहिँ तपाईँको टोटल सेयर्स आफ्टर बोनस गरिदियो भने बल्ल तपाईँको हायर भ्यालु माथि आउँछ, लोवर भ्यालु कम आउँछ प्राइस बिफोर बोनस गर्दाखेरि होइन। सो त्यो कुरा। सो नम्बर अफ सेयर्समा हामीले के गर्छौँ त? Total number of shares after bonus divided by total number of shares before bonus. र प्राइसको कुरा गर्दा प्राइसमा यदि तपाईँको फ्र्याक्सन छ भनेपछि price before bonus divided by price after bonus. कुरा क्लियर छ सबैजनालाई? कन्सेप्ट क्लियर छ? किन गर्छौँ? किनकि नम्बर अफ सेयर्स बढाउनु छ नि त हामीलाई। ए कमन एभ्रीबडी, कन्सेप्ट क्लियर छ कि छैन? छिटो क्लियर छ? च्याट आइरहेको छैन कसैको? ओके, नेट डिस्टर्ब छ कि के हो? ए ओके, यस क्लियर छ। त्यही त बोलौँ सबैजना बोलौँ। ओके हो सर, क्लियर छ, धेरै राम्रो है। सो त्यही भएर र टाइम पिरियड भनेको कति छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन होइन, 6 महिना छ। ओके, 6 महिना, यस, 6 डिभाइडेड बाई 12 भनेपछि तपाईँको कति भयो? 10 million into 320 divide by 304 into 6 divide by 12 कति आयो? वेटेड एभरेज कति आयो? क्यालकुलेट गरेर भन्नुहोस् त मलाई। 2 2 6 झन् होइन, 2 2 8, 2 2 8 यो नआउनु पर्ने, क्यालकुलेसन मिस्टेक होला। 10 million into 320 divide by 304 into 6 divide by 12। 5 जस्तै तपाईँले क्यालकुलेसनमा यो कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ?
सिधै 10 into 320 into 6 गर्ने। ओके, त्यसपछि डिभाइडेड बाई 304, फेरि क्यालकुलेटरमा डिभाइडेड बाई 12। ओके, त्यसरी गर्दा हुन्छ। ओके, यस, ओके, पोइन्टमा आइरहेको छ हैन। सो त्यसो भए हामीले के गरौँ त, यो मिलियनमा नलेखौँ, जे आइरहेको छ त्यसैमा लेखौँ, पोइन्टमा किन लेख्ने हैन। सो कति आइरहेको छ, 5,263,158, 5,263,158। Okay, 5,263,100, 206, 263, 263,158। Okay, त्यसपछि है हामीलाई राइट सेयर्स इस्यु गरिदियो अब हैन, 1 for 4 right shares issue गरिदियो भनेपछि अब हाम्रो टोटल सेयर्स कति भयो? फर्स्ट जुलाईमा गरिदिएको छ भनेपछि 1 July right shares 1 for 4 भनेपछि तपाईको 1 July to 31 December total shares अब कति भयो? 12.5 मिलियन भनेपछि तपाईको राइट सेयर्स कति? 2.5 मिलियन छ हैन, 25% बाँडेको छ भनेपछि तपाईको 10 million, 2.5 million plus 10 million भनेपछि 12.5 मिलियन, 12.5 मिलियन। यहाँ हामीले फ्र्याक्सन लिन्छौँ, बोनसको फ्र्याक्सन लिन्छौँ, बोनसको फ्र्याक्सन लिन्छौँ कि लिँदैनौँ? बोनसको फ्र्याक्सन अब त सबै सेयर्स जोडिसक्यो भनेपछि फ्र्याक्सन होइन, फेरि कन्फ्युज हुनुभयो राजनारायणजी, लिने हो बोनसको फ्र्याक्सन? बोनसको त अब टोटल सेयर जोडिसकेको छ यसमा, अझ पनि फ्र्याक्सन लिने हो? अब नलिने। बोनसको जबसम्म टोटल सेयर जोडिसकेको छैन त्यो बेलासम्म फ्र्याक्सन लिने हो है। यस, अब नलिने, त्यो कुरा क्लियर राख्नुहोस्। धेरैजना त्यसैमा कन्फ्युजन हुन्छ, त्यो क्लियर भयो भने भइहाल्यो है। सो त्यसपछि अब टाइमको फ्र्याक्सन मात्रै लिन्छ भनेपछि जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 6 महिना। सो त्यही भएर 6 डिभाइडेड बाई 12 है। सो कति आयो? 12.5 million into 6 divide by 12 भनेपछि कति आयो तपाईँको वेटेड एभरेज सेयर्स? यस, अब परेन। सो कति आयो? 6,250,000। Okay, 6,250,000, 6.25 भन्नुभयो होइन, 6,250,000 भनेपछि weighted average number of shares, average number of shares total कति भयो? टोटल जोडेर भन्नुहोस् त। 158 लास्टमा भयो, त्यसपछि 250 र 263 टोटल जोडेर कति? 513, यस, 11,513,000, यस, 11,513,158। ओके, यति सेयर्स भइहाल्यो होइन। सो अब हामीले earning per shares of 2000 X के अरे X9 निकाल्न सक्छौँ। Earning per shares of 31st December 2000 X9, earning of 2000 X9 divided by weighted average number of shares. So यो भनेको कति भयो? अर्निङ कति थियो X9 को? 4,080,000, 480 million, 480 million divided by 480 million छ भनेपछि मैले मिलियनमै लेखिदिएँ है, किनकि नम्बर अफ सेयर्स मिलियनमा छ नि त, divided by 513,158। कति भयो अर्निङ पर सेयर्स 2000 X9 को? 42। Okay, 42। Okay, so rupees 42 per shares। पोइन्टमा आइरहेको होला तर हैन, यो पोइन्टमा आइरहेको होला, राउन्ड अप गरेर 42 लेख्नुभयो। ओके ठिक छ, ओके ठिक छ। सो यो राउन्ड अप, ओके ठिक छ। अब त्यसपछि earning per shares of 2000 X9 त निकाल्नु भयो, तर बोनस पार्ट इन्क्लुडेड छ, सो त्यही भएर 2000 X8 को पनि हामीले यो फाइनेन्सियल स्टेटमेन्टमा निकाल्नु पर्ने हुन्छ। Restated earning per shares of 2000 X8 पनि निकाल्नु पर्ने हुन्छ। यस है, सो रिस्टेटेड अर्निङ पर सेयर्स पनि निकाल्नु पर्ने हुन्छ, किनकि एक वर्षको पनि कम्पेरेटिभली निकाल्नु पर्यो। So restated earning per shares of 2000 X8 है, यो कसरी निकाल्छौँ त हामीले? त्यही बोनसको पहिला त सेयर्स निकालौँ है, वेटेड एभरेज सेयर्स या calculation of shares including bonus fraction in 2000 X8 भनेपछि पहिला कति सेयर्स थियो? 10 मिलियन थियो। 10 मिलियन इन्टु फ्र्याक्सन कति? 320 डिभाइड बाई 304 थियो। सो तपाईँको टोटल नम्बर अफ सेयर्स कति आयो? 320 डिभाइड बाई 304 गरेर नम्बर अफ सेयर्स कति आयो? 10 million into 320 divide by 304, 10.53। Okay, एकचोटि यो पुरै क्यालकुलेसन गरौँ ल, फेरि पोइन्टमा मिस्टेक भइहाल्छ। 10 million into 320 divide by 300। तपाईँहरूले पनि यो पुरै क्यालकुलेसन गर्नु होला ल, नत्र मिलियनमा फेरि पोइन्टमा आइहाल्छ यो, किनकि अर्निङ पर्सेस फेरि अब फरक पार्छ। सो त्यही भएर अब गर्नुहोस् त, 10 million into 320 divide by 304, किनकि पोइन्टले गर्दाखेरि फरक परिहाल्छ फेरि एन्सर। कति आयो यो क्यालकुलेसन मैले नै गर्नु पर्यो। 10 million into 320 divide by 304, यो 10,526,315। यस, कृष्णजीको लास्टमा 5 छुटेको रहेछ जस्तो लाग्यो हैन। सो 10,526,315, यस 315 है। सो अब restated earning per shares, restated earning per shares of 2000 X8 equals to कति भयो? 2000 X8 को अर्निङ कति छ? 400 मिलियन छ, 400 मिलियन छ, 400 million divided by 10,526,315। यो कति आयो? 38, 38 आयो कि 39 आयो? राजनारायणजीले 39 भन्नुभयो, गरिमाजीले 38, ओके 38 होला, दुईजनाको 38 आयो। ठिक छ, रुपिज 38 पर सेयर्स। सो सबैजनाले बोनस सेयर र राइट सेयर्सको कुरा बुझ्नुभयो। बोनस सेयर दिँदाखेरि कसरी गर्ने, राइट सेयर्स दिँदाखेरि कसरी गर्ने, त्यो बोनस पार्ट इन्क्लुडेड गर्ने हो के। सो त्यति हो कुरा भनेको। बाँकी तपाईँको प्र्याक्टिस क्वेसन चाहिँ सक्यो र त्यही रिलेटेड पार्टीवाला थियो। अब सेल्फ टेस्ट क्वेसन बाँकी छ। सो सेल्फ टेस्ट क्वेसन हामीले भोलिबाट गर्छौँ है। भोलि सकेसम्म अब यो च्याप्टर सकाइदिन्छौँ है। भोलि सकेसम्म सेल्फ टेस्ट क्वेसन सक्यो भने चाहिँ ओके, सेल्फ टेस्ट क्वेसन र प्र्याक्टिस क्वेसन पनि। र म तपाईँलाई एडिसनल क्वेसनहरू दिन्छु यो च्याप्टरमा चाहिँ है, आफ्नो तर्फबाट। अब त्यो स्याटरडेसम्म एडिसनल क्वेसनहरू थपिदिन्छु तपाईँलाई। ओके, केही एडिसनल क्वेसनहरू। सो त्यो चाहिँ एक्स्ट्रामा प्र्याक्टिस गर्नु होला है। हस्, आजको लागि त्यसो भए यति नै गरौँ। Okay, good night everybody, see you tomorrow. ल, good night. Okay, good night.